शिरमा सिन्दुर छ हैन, गलामा पोते छ, त्यस्तै ओठमा चाहिँ मुस्कान छ, लाली लाउनु भएको छ र घाँटीमा चाहिँ उहाँले पोते लगाएर। तपाईँले भनेपछि बिहे गरिसक्नुभयो,
मैले 3 दिन भयो मेरो बिहे भएको।
अनि कोसँग बिहे भयो त खुलाउनुहोस् न ठ्याक्कै।
म खुलाउन चाहन्न। बुढेपछि कर्तव्यको दायित्व निभाउनुपर्छ। त्यस्तो अन्यथा नराम्रो सोच्नु भयो र म धेरै पीडामा परेँ, धेरै टेन्सनमा भएँ है। उस्तै नारी भएकोदेखि म बाँच्न सक्दिनँ होला। तर किन भन्दा त यदि मैले यो संसार छोडेर गएँ भने त म पो अब मरे पनि मेरो आँखाले देख्न पाउँदिनँ, मेरो कानले सुन्नु पाउँदिनँ होइन। तर मेरो घरको बुढाबुढी भएको बाबुआमालाई त कति पीडा हुन्छ। जिन्दगीको सहारा त एक दिन चाहिनै हाल्छ होइन। जहाँ जस्तो सुकै अवस्थामा भए पनि, दुःखमा भए पनि, सुखमा भए पनि, धन सम्पत्ति त्यस्तै उस्तै हो होइन। अब जिन्दगीको सहारा चाहिँ चाहिने नै हो। र गाउँघरको मान्छेले ए तेरो छोरी त बिकिन, यस्तो बिकिन, उस्तो बिकिन भन्नुभन्दा त बरु त गरिबदेखि मान्छेसँग गएपछि ए फलानाको छोरीले त राम्रोसँग गरी खाएकी छ भनेपछि त आफ्नो बुढाबुढी भएको बाबुआमालाई पनि त यसो मनमा शान्ति भयो नि त होइन। त्यो भएको मेरो बाबुआमाको लागि पनि गरे हो।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ झरना बैरागी, जो चाहिँ प्रकाश तामाङसँग जोडिएर अहिले एकदमै भाइरल भइरहनु भएको छ। आज तपाईँले उहाँको अनुहारमा अथवा उहाँको पोसाक देख्न सक्नुहुन्छ। तपाईँले राम्रोसँग हेर्नुभयो भने देख्नुहुन्छ कि शिरमा सिन्दुर छ हैन, गलामा पोते छ, त्यस्तै ओठमा चाहिँ मुस्कान छ, लाली लाउनु भएको छ र घाँटीमा चाहिँ उहाँले पोते लगाएर आइपुग्नु भएको छ। उहाँले सिन्दुर लगाउनु भएको छ र धेरैको चाहना थियो कि उहाँहरूको अब छिट्टै बिहे होस् भन्ने चाहना थियो। त्यो चाहना पुरा भएको हो कि खास के हो त, आज हामी कुराकानी गर्दैछौँ यही विषयमा। र अहिले एक थरी मान्छेहरूले के पनि भनिरहेका छन् भने प्रकाश तामाङसँग उहाँको बिहे भइसक्यो, गोप्य रूपमा बिहे भइसक्यो भन्ने यावत कुराहरू पनि आइरहेका छन्। र प्रकाश तामाङ र उहाँको फोटो जोडेर बिहे भएको फोटोहरू पनि कहीँ कतै त्यो भाइरल भइरहेको हामी देख्न सक्छौँ। खास के हो त, बिहे भएकै हो त, के हो वास्तविकता, कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
नमस्ते, तपाईँलाई पनि स्वागत छ।
तपाईँले त अब यो सिन्दुर लाउनु भएको छ होइन, बिहे भइसक्यो तपाईँको?
मेरो एकदमै हिजो होइन अस्ति बिहे भइसकेको हो।
बिहे भइसक्यो।
हजुर,
अनि खै त बिहेमा बोलाउनु भएन तपाईँले कसैलाई?
मैले नबोलाएको नि हो होइन।
हजुर, किन?
अब किनकि मेरो मन धेरै दुखिरहेछ, त्यही भएर कसैलाई पनि बोलाइनँ मैले।
ए गोप्य बिहे गर्नुभयो?
एकदमै हो, एकदमै।
गोप्य बिहे भयो। ए अनि त्यही त अब तपाईँले आज चिटिक्क होइन त गुन्यो चोलीमा सजिनु भएको छ, के हो त यसको राज चाहिँ? बिहे भइसक्यो भनेपछि?
मेरो 3 दिन भयो बिहे भएको।
हजुर।
अनि अब कतिपय ठाउँमा चाहिँ अब अस्ति अस्ति सोच्नु भएको थियो प्रकाश तामाङसँग बिहे गर्ने यता त्यता भनेर। तर बिहे चाहिँ प्रकाश तामाङसँग चाहिँ बिहे गरेको होइन है, अरू कोहीसँग गरे हो।
कोसँग बिहे गर्नु?
सार्वजनिक गर्नु पऱ्यो, अब पछिको दिनमा गरौँ न, अहिले चाहिँ म गराउन चाहन्न।
ए तपाईँले भनेपछि बिहे गरिसक्नुभयो,
मैले 3 दिन भयो मेरो बिहे भएको।
अनि कोसँग बिहे भयो त खुलाउनुहोस् न ठ्याक्कै।
म खुलाउन चाहन्न। खुलाउनु प्रकाश तामाङसँग होइन, खुलाउनु पऱ्यो अब समय आएपछि।
प्रकाश तामाङसँग पनि होइन? अनि तपाईँले त यो त धोका दिनुभयो नि त प्रकाशजीलाई, म बिहे गर्छु भन्ने फोनमा कुराकानी पनि गर्नुभयो, अब ल आउनु हेर्नु, म मेरो अवस्था हेर्नु अनि के हुन्छ भन्ने कुरा पनि गर्नुभयो। प्रकाशजीले पनि तपाईँलाई राम्रै सोच्नु भएको थियो, खास के भयो भन्नुहोस् त?
यस्तो अब प्रकाश तामाङलाई चाहिँ मैले धोका दिएको पनि होइन होइन।
उहाँले धोका दिएको हो?
त्यस्तो उहाँको पनि केही गल्ती छैन। वास्तवमा कुरा के भन्दा त अब
श्रीमानुकै फोन आयो कि?
त नि अब यति राति भइसक्यो, अब कहाँ गयो भनेर अब एकछिन बाहिर निस्किन्छु भनेर हिँडेको।
भन्नु त।
अनि अब त्यही हो, प्रकाश तामाङसँग अब मैले बिहे गर्छु भनेर पनि हिँडेको होइन है। त्यो चाहिँ एउटा झुटो आरोप लागेको हो होइन। राम्रो कुरालाई के अरे गोप्य रूपमा राखेर नराम्रो कुरालाई चाहिँ एकदम सार्वजनिक गराइयो होइन। अनि कतिपय ठाउँमा अब कुनै केटासँग किस खाएको पनि देखाउनु भयो होइन। त्यो चाहिँ अब देखाउनु नहुन्थ्यो, देखाउनु पनि हुन्थ्यो, तर किनभने त त्यो एउटा सुटिङ होला या केही होला भनेर चाहिँ बुझ्नु पर्थ्यो होइन। तर उहाँले
तर सुटिङमा त साँच्चीकै किस खाएको जस्तो देखिन्छ नि त्यसमा।
अब यस्तो अब कथाले मागेअनुसार भूमिका निभाउनै पर्यो होइन। अब जस्तै अब हुन्छ नि, अब मैले पनि अब कुनै ठाउँमा अब म बिहे नगरेको मान्छे एउटा कुनै ठाउँमा अब सिरियलमा या म्युजिक भिडियोमा गए पनि कथाले मागेअनुसार त मैले सिंदुर पोते लगाएर त म आफ्नो भूमिका त निभाउनै पऱ्यो नि त होइन। अनि त्यो भएको कारण चाहिँ अब के भनौँ,
तपाईँले भनेपछि बिहे गरिसक्नुभयो, औँठी पनि लाउनु भएको छ, हातमा चुरा पनि छ होइन? अब कतिजनालाई बोलाउनु भयो बिहेमा?
अब मैले बोलाइनँ, हामी दुवैजना, उहाँको पनि मन मिल्यो मेरो पनि मन मिल्यो होइन। अनि उहाँ पनि अब धेरै दुःख सङ्घर्ष गरेर हिँड्नुभएको रहेछ, अनि म पनि त्यही हो होइन। अनि हामी चाहिँ अब दुवैजना सरसल्लाह गरेर चाहिँ एउटा मन्दिरमा गएर चाहिँ यसो सानो टिका टालो गरेको, एउटा बाहुन राखेर बाहुनलाई पनि अब यसो हाम्रो सार्वजनिक गरेन। अनि
कति खर्च गर्नुभयो बिहेमा?
खर्च त अब हामी सामान्य परिवारमा हुर्केको मान्छे हो होइन, हामी त्यस्तो त्यस अब अलिअलि भयो, अब सबै कुरा किन बताउने होइन।
कति जति भन्नु?
अलि
भनेपछि अनि पार्टी दिनु जस्तो आफन्त छरछिमेकी हो त नातागोताहरूलाई त पार्टी त दिनुभयो होला।
म आफन्त छरछिमेक म नातागन्ती म कसैलाई पनि पार्दिनँ। होमजेल सबैजना आए छैन भने खुट्टा तानेर हिँड्ने त्यही हो। अब कतिपय ठाउँमा अब भिडियोहरू अब किस खाएको यो खाएको देख्नुभयो, मलाई आफन्तदेखि नै एकदमै नराम्रो झुटो आरोपहरू आइयो होइन, मलाई सबैदेखि झुटो आरोप लाग्यो होइन। तर म त गलत थिइनँ, म सही थिएँ होइन। यतिसम्म सोच्नु कि म एउटा केटी मान्छे होइन, एउटा बन्द कोठामा एउटा केटी मान्छे चुप लाएर बस्दाखेरि हजारौँ देश विदेश सबैको गाली खाँदाखेरि मलाई कति टर्चर आयो होला, कति तनाव टेन्सन पऱ्यो होला। तर उहाँहरूले कसैले पनि बुझ्नु भएन क्या। अनि त्यो भएको कारणले चाहिँ के भने उस्तै मान्छे भएकोदेखि नसोच, धेरै सोच्नु नसक्ने क्षमता भएको मान्छे भएको भएदेखि चाहिँ या विष खान्थ्यो होला, त्यहीँ झुन्डेर मर्थ्यो होला, क्या के गर्थ्यो होला, आत्महत्या गर्थ्यो होला होइन। तर मैले गर्न सकिनँ, म पनि गर्थेँ होला होइन। मलाई धेरै झुटो आरोपहरू लगाए, मलाई धेरै मान्छेले नराम्रो सोच्नुभयो होइन। मैले त्यस्तो नराम्रो केही नै गरेको छुइनँ, किन भन्दा त एउटा केटासँग किस खाएको फोटो एकदम सार्वजनिक गराइयो, तर त्यसमा मैले केटासँग किस खाएको फोटोमा ए भिडियोमा फर्स्ट अब हुन्छ नि अब कुन कसरी गएको छु माथि त अब जेस सुटिङको या प्रेमको या के को त लेखाएर नै पोस्ट गरेको छ नि त होइन। तर त्यो कुराहरू उहाँहरूले बुझ्नु भएन। जति त्यो नराम्रो शब्दहरूलाई चाहिँ उहाँहरूले टिपेर चाहिँ एकदम सार्वजनिक गरायो। राम्रो कुरालाई चाहिँ उहाँहरूले पब्लिक ल्याउनु भएन। ठिक छ, मेरो सुटिङ हो, कथाले मागेअनुसार मैले भूमिका निभाउनुपर्छ, मेरो कर्तव्य, मैले बोलेपछि कर्तव्यको दायित्व निभाउनुपर्छ। त्यस्तो अन्यथा नराम्रो सोच्नुभयो र म धेरै पीडामा परेँ, धेरै टेन्सनमा भएँ है। उस्तै नारी भएकोदेखि म बाँच्न सक्दिनँ होला, तर किन भन्दा त यदि मैले यो संसार छोडेर गएँ भने त म पो अब मरे पनि मेरो आँखाले देख्न पाउँदिनँ, मेरो कानले सुन्नु पाउँदिनँ होइन। तर मेरो घरको बुढाबुढी भएको बाबुआमालाई त कति पीडा हुन्छ, उनीहरू बुढाबुढी भइसकेपछि बाँचुन्जेल नै उनीहरूलाई त्यही टेन्सन आइरहेको हुन्छ कि। अनि मैले त्यो किन टेन्सन दिने, बरु जति सक्दो म सही छु, म जुन ठाउँमा पनि गएर म बोल्न सक्छु, देखाउन सक्छु भनेरै म के अरे हिम्मत नहारिकन चाहिँ म यो ठाउँमा आइपुगेँ। तर धेरै आफन्तहरूले मलाई गाली टर्चर
भनेपछि त्यही कारणले तनावले गर्दा तपाईँले बिहे गर्नुभयो है?
गर्यो। अब जिन्दगीको सहारा चाहिने नै रहेछ होइन, जहाँ जस्तो सुकै अवस्थामा धन सम्पत्ति भएर त्यस्तै उस्तै हो होइन। अब प्रकाश तामाङ अब केही समयको लागि भाइरल भयो, अब देश विदेश सबैले सपोर्ट गर्यो, अब उहाँलाई घर बनायो। म यत्रो भाइरल भएँ, मैले कसैले मलाई एक कप चिया दिएको छैन, मैले एउटा पानी पनि एक गिलास पानी पनि खाएर हिँडेको छुइनँ। म्यानेज त मैले गरेँ नि, छ या छैन, या म दुःखमा भएँ पीडामा भएँ, जति सहनु त मैले सहेँ नि त।
तपाईँलाई साथ दिने को हो त्यस्तो भाग्यमानी मान्छे? तपाईँको श्रीमान हुन पाउने मान्छे को हो त्यस्तो भाग्यमानी मान्छे चिनाउनुहुन्न?
म चिनाउन चाहन्न, मलाई उसले खुसी दिएको छ र मैले उहाँलाई खुसी दिएको छु, मैले अरूलाई चिनाउन चाहन्न।
को हो भन्नाले के काम गर्नुहुन्छ उहाँले त्यो त भन्न मिल्छ होला कि विदेश जानुभयो कि के हो खास?
म ज्यामै काम गर्नुहुन्छ, मेरो लागि किन अफिस चाहियो?
ज्यामी काम गर्नुहुन्छ।
उहाँले मलाई दुःख पर्दाखेरि साथ सपोर्ट होइन, अरूसँग भिख नमागिकन उहाँले राख्नुभयो भने मैले किन ठुलो जागिर चाहियो? मलाई सानै ठिक छ, ज्यामै काम गर्नुहुन्छ यहाँ।
उमेर चाहिँ कति डिफ्रेन्स छ तपाईँ र उहाँको, तपाईँको श्रीमानको?
12 वर्ष हो।
12 वर्ष।
हजुर।
ए भनेपछि प्रकाश तामाङसँग अलिक बढी थियो, अहिले चाहिँ घटाउनु भएछ अलिकति उमेर होइन? अलिक कम उमेरकोसँग बिहे गर्नुभएछ।
यस्तो पनि लाग्छ कि प्रकाश तामाङ, प्रकाश तामाङ, प्रकाश तामाङ, अरे बाबा, प्रकाश तामाङसँग चाहिँ मैले के चाहिँ गरेको छु क्या, के चाहिँ खाइदिएको छु क्या? एउटा हाम्रो छिमेकी एरिया हो। अब सोध्नुभयो होला उहाँहरूले, हाम्रो साथीहरूले, मिडिया साथीहरूले, उहाँसँग बिहे गर्न चाहन्छ, समय खेलो पछिको दिनमा पछि पनि थाहा हुन्छ भनेर हिँडेको मान्छे हो।
त्यो त अब त बिहे हुने सम्भावना छैन नि त प्रकाश तामाङसँग, छ र अझै?
न मैले उहाँलाई भेटेको, न म उहाँसँग कुरा त गराएँ, सार्वजनिक उसमा कुरा गरेँ नि त, हामी पब्लिकमा त कुरा गरेको छैन नि त।
फोन त कुरा त गर्नुभयो नि त। जे उहाँले त तपाईँलाई चिन्नुहुने रहेछ नि त जे भए पनि।
चिन्नु त भयो होइन, तर हामी पब्लिकमा पनि त ल सागर सर, ए के अरे सरी प्रकाश सर, अब तपाईँ पनि दुःख पाएको, म पनि दुःख पाएको, अब जिन्दगीको अब केही यो गरौँ, दुःख सुख कुरा गरौँ यता त्यता भनेर पनि हिँडेको छुइनँ।
तपाईँले यहाँ दुईवटा नाम लिनुभयो, एउटा प्रकाश एउटा सागर। तपाईँको बुढाको नाम सागर हो क्या?
त्यो पनि हुनसक्छ, तर म भोलिको दिन भोलि नै भन्छु होइन, देखाउँछु मेरो बुढालाई।
प्रकाश तामाङसँग बिहे अब त तपाईँले गरिसक्नुभयो है, अब तपाईँलाई झन् गाली गर्ने यो मान्छेले आश्वासन देखाएर बिहे नगर्ने भनेर।
मैले प्रकाश तामाङको केही खाइदिएको छुइनँ, केही बिगारिदिएको छुइनँ। किन गाली, किन वचन, गाली खाने मैले कामै गरेको छुइनँ होइन। मैले भने त
के हो त अनि यो तपाईँले त धोका दिनुभयो नि त, सिन्दुर हाल्नु भएको छ, चुरा पोते लाउनु भएको छ,
प्रकाश तामाङको मैले करोडौँ सम्पत्ति खाएर हिँडेको होइन र प्रकाश तामाङलाई तपाईँ बिना म बाँच्न सक्दिनँ भनेर पनि हिँडेको होइन। एउटा
तर तपाईँले त उहाँलाई बाँच्न नसक्ने बनाउनु भयो नि त, अति माया गर्नुहुन्छ भने तपाईँलाई।
अब उहाँ पीडित मान्छे, म उहाँलाई साथ सपोर्ट दिन्छु भनेर हिँडेको हो। मैले त्यस्तो असर चाहिँ गरेको छुइनँ।
उहाँले के भन्नुभएको थियो भने भएको छ भने भिडियोमा, यदि अब साँच्चीकै हो भने आओस् यहीँ होइन, यहीँ आओस्, कुरा गरोस्, हेरोस् मेरो अवस्था, त्यसपछि हुन्छ जे भयो नि भन्नुभएको छ नि त उहाँले।
एउटा भिडियोमा देखेको छु, उहाँले भैँसी पनि भन्नुभएको छ कि
भैँसी भैँसी हेर्नुपर्छ के भन्नुभयो?
अनुहार के मेरो भैँसी जस्तो। अहिले मैले पनि खासै मोबाइल खोलेर त हेर्ने फुर्सद हुँदैन, सब साथीहरूले सेयर गरिदिनु भएको थियो कि फेसबुकमा, त्यसै होइन।
भैँसी भन्दा पनि अब उहाँले त जनावरलाई एकदम माया गर्ने हो नि त होइन, जनावरलाई माया गर्ने, मासु नखाने मान्छे हो भनेपछि भैँसीसँग तुलना गर्नु त एउटा उहाँको त एकदम त्यो सुन्दरताको बयान गर्दाखेरि जनावरलाई माया गर्नेले चाहिँ जनावरकै उदाहरण दिन्छ क्या।
अब उहाँलाई पनि कसरी उच्काउनु भएको होला होइन। अब देश विदेशबाट सबैबाट अब साथ सपोर्ट आइरहेछ। अब के अरे अब यो केटीलाई अब मान्छे नठान, अब जनावर नै ठान्ला भनेर भन्नुभयो होला नि त। अब त्यो त म मेरो ठाउँमा छु, अब के त्यस्तो म गुनासो मान्दिनँ।
उहाँ चाहिँ तपाईँ भैँसी यस्तो भनेर जो राम्रै भन्नुभयो नि त, भैँसीले दुध दिन्छ, धेरैलाई सेवा दिन्छ, अनि व्यापार हुन्छ, राम्रो हो नि त।
ए भैँसी जस्तो एकदम चित्त दुखिरहेछ। किन भन्दा त उहाँले त्यस्तो भन्नु मिल्दैन होइन। मैले जति देश विदेश नेपाली दाजुभाइ दिदीबहिनीको आमा जस्तै मान्छेहरूको पनि बाबाहरूको पनि जतिले मलाई गाली गर्नुभएको छ र पनि मैले त्यो गाली सहँदा सहँदै पनि उहाँलाई मलाई इज्जत अनि रेस्पेक्ट अनि एउटा मान सम्मानै गरेर हिँडेको हो। तर उहाँले त्यस्तो भन्न नमिल्ने, अब अर्कोले भन्यो भन्दैमै आफूले भन्न मिल्दैन। अब ठिकै छ, उहाँको बुद्धिले जति भ्यायो अब गर्नुभयो, अब म त्यस्तो माइन्ड गर्दिनँ।
तपाईँ अझै सम्मान नै गर्नुहुन्छ उहाँलाई?
म एकदमै सम्मान, मैले भने त म उहाँलाई साथ सपोर्ट पनि दिन्छु र उहाँलाई म सपोर्ट पनि गर्छु। मैले पनि खासै त्यस्तो आय स्रोत छैन। अब म पनि अब नाच पढेर नै हुर्केको मान्छे हो। अहिले पनि म अब त्यस्तो म केही उनी छैन होइन, सपोर्ट चाहिँ गर्छु उहाँलाई, गर्छु एकदम
अझै सपोर्ट गर्नुहुन्छ? बिहे गरिसक्नुभयो अझै सपोर्ट गर्छु भन्दै हुनुहुन्छ?
फुल्ली सपोर्ट। मैले भने त मैले पैसामा सपोर्ट गर्न नसके पनि यति पैसा सपोर्ट गरेको त्यो ठाउँमा होला होइन, तर धेरै नसके पनि यति पैसा सपोर्ट गरेर चाहिँ म उहाँलाई चाहिँ फुल्ली सपोर्ट, दुःख सुख पर्दाखेरि सबैमा म चाहिँ सपोर्ट, फुल्ली सपोर्ट गर्छु कसम होला। मलाई जति दाजुभाइ दिदीबहिनी सबै बाबु मम्मीले देश विदेश सबैले गाली गर्नुभएको छ, मेरो पक्षमा बोल्ने भनेको कोही छैन। तर यो पीडा एउटा सिङ्गल केटीले सहनु सक्दैन। तर जो मान्छे दुःख गरेको छ, मेहनत गरेको छ, परिश्रम गरेको छ, त्यसलाई मात्रै थाहा छ। तर थाहा हुँदै त्यो दुःख गर्दाखेरि पनि कति कुरामा चाहिँ एकदमै गाह्रै हुन्छ। तर पनि म हिम्मत चाहिँ हार्दिनँ होइन। झन् यो जति मलाई यो काण्ड पऱ्यो नि, नराम्रो काण्ड पऱ्यो, झन् म यो उसमा चाहिँ नराम्रो मान्छेहरूलाई चाहिँ म गरेर देखाएर खान्छु भन्ने चाहिँ मेरो सोच विचार चाहिँ आयो होइन, हौसला आँट चाहिँ आयो कसम होला।
अनि भैँसी तपाईँ भैँसी भन्यो भनेर अर्कैसँग बिहे गरिहाल्नु भयो क्या, चित्त दुखेर।
यति चाहिँ यस्तो अब जिन्दगीको सहारा त एक दिन चाहिनै हाल्छ होइन, जहाँ जस्तो सुकै अवस्थामा भए पनि, दुःखमा भए पनि, सुखमा भए पनि, धन सम्पत्ति जस्तै उस्तै हो होइन।
अब जिन्दगी सहारा चाहिँ चाहिने नै हो। र गाउँघरको मान्छेले तेरो छोरी त बिकिन, यस्तो बिकिन, उस्तो बिकिन भन्नुभन्दा त बरु त गरिबदेखि मान्छेसँग गएपछि ए फलानाको छोरीले त राम्रोसँग गरी खाएकी छ भनेपछि त आफ्नो बुढाबुढी भएको बाबुआमालाई पनि त यसो मनमा शान्ति भयो नि त होइन। त्यो भएको मेरो बाबुआमाको लागि पनि गरे हो।
साँच्चै बिहे भएको कसम, पशुपतिनाथको कसम खाएर आजको दिनमा तपाईँ नढाँटेर भन्नुहोस् है, तपाईँको बिहे भएको छ कि हो कि होइन? सिन्दुर हालेको हिसाबले त बिहे भएको पक्का जस्तो लाग्छ, टिका टालो लागेको निधारमा पनि देखिन्छ। ठ्याक्कै भन्नुहोस् त अब नढाँटेर।
त्यस्तो अब कति कुराहरू झुटो कुरालाई पनि अब कतिपय फटा मान्छेले चाहिँ पशुपतिको कसम नै खान्छन् होइन। म पशुपतिको कसमसँग चाहिँ खान सक्दिनँ,
भनेपछि यो होइन,
सरी।
के हो त यो खास?
आज चाहिँ मेरो म्युजिक भिडियोको सुटिङ थियो होइन, अनि म मेन मोडलमै खेलेको छु।
ए हजुर,
अनि हाम्रो चाहिँ के अरे दसैँको गीत हो होइन, अनि हाम्रो दुबई कतार भन्ने चाहिँ हाम्रो त्यो गीत हो होइन।
गीत हो।
अब समथिङ 4-5 दिनमा हाम्रो रिलिज हुन्छ, उहाँहरूलाई म देखाउनु पनि सक्छु। मेरो बुढा चाहिँ मलाई छोडेर चाहिँ उहाँ विदेश जानुहुन्छ। अनि अब कथाले मागे अनुसार मैले सिन्दुर पोते सबै कुरा लाउनै पर्यो। यो चाहिँ मैले प्रेम गरे हो, तपाईँहरूले के ठान्नुहुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई दर्शकहरूलाई चाहिँ मैले फर्स्टमा चाहिँ ढाँटेँ, तर सरी, यो चाहिँ मेरो सुटिङ हो।
ओहो,
सुटिङले गर्दाखेरि चाहिँ मैले सिन्दुर पोते अब सबैमा सजेर देख्नुभयो होला होइन। त्यस्तो अन्यथा नसोच्नु।
होइन।
प्रकाश तामाङ भनेको त मैले भनिहालेँ, मेरो मनमुटु हो होइन। अनि प्रकाश तामाङले चाहिँ म एकदम फुल्ली सपोर्ट नै दिन्छु। यो कुनै पनि बनावटी कुरा होइन होइन। म भोलिको दिनमा पनि सक्नुहुन्छ देख्नु होइन। म एउटा सामान्य परिवारमै हुर्केको मान्छे हो। अहिले पनि म मेरो तलब त त्यस्तो छैन होइन, तर म नखाइ नखाइ भए पनि उहाँले चाहिँ सपोर्ट चाहिँ एकदमै गर्छु, किनभने मेरो उहाँ छिमेकी एरिया पनि हुनुहुन्छ। हाम्रो पूर्व, मैले भने त पूर्व पूर्वेली नै हो कि, कसम भन्दा गएको होइन। मेरो पूर्वेली भनेपछि मेरो सबै छिमेकी एरिया हो।
भनेपछि यो तपाईँले रिलमा मात्रै सुटिङ गर्नुभयो बिहेको होइन? अब तपाईँले प्र्याक्टिस गर्दै हुनुहुन्छ बिहेपछि, अब यो रिहर्सल टाइपको होइन? बिहे यो साँच्चीको बिहे होइन, सुटिङ हो।
यो चाहिँ सुटिङ हो है गाइज, तर यो कुरा तपाईँहरूले सुन्नुहुन्न। अब योभन्दा अगाडिको कुराहरूलाई चाहिँ तपाईँहरूले त्यो नराम्रो भिडियो टपिक यो टपिक्सहरू चाहिँ सार्वजनिक गराउनुहुन्छ, त्यसो नगराउनुहोस्।
अगाडिको हाइलाइट मात्रै हेर्छ।
राम्रो पनि भिडियो सार्वजनिक गराउनु न। अब गाली त खाएँ त, कति खाने गाली।
भनेपछि त्यो म्युजिक भिडियोमा तपाईँको विवाहित रोल छ, बिहे गरेको?
एकदमै मेरो बुढा चाहिँ अब मलाई छोडेर चाहिँ अब विदेश जानुहुन्छ होइन। अनि अब बुढाबुढी भइसकेपछि अब सिद्धि पोतेर लाउनु परिहाल्यो। कथाले मागे अनुसार त आफ्नो दायित्वको पुरा त गर्नै पर्यो, कर्तव्यको दायित्व पुरा त गर्नु पर्यो।
यो सिन्दुर चाहिँ कसरी हाल्नु? तपाईँ आफै लगाउनु भयो सिन्दुर कि
मलाई चिन्थ्यो चाहिँ उहाँ हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो, उहाँले लगाइदिनु भएको केटी हो।
के केटी केटा? केटी नै हुनुहुन्छ।
उहाँको भिडियो पनि अब भोलि पर्सि अब उहाँ पनि मसँग खेल्नु भएको छ।
ए भनेपछि बल्ल अहिले अब सामान्य मान्छेहरूलाई सास आयो होला क्या।
तर यो कुरा सुन्नुहुन्न नि, अगाडि कुरा अब त्यो सार्वजनिक हुन्छ, खबरदार त्यस्तो नगर्नुहोस्। मैले धेरै दुःख सङ्घर्ष भोगेँ है, कति पीडा मैले बचपन उमेरदेखि मैले यस्तो पीडा त अब आफ्नो ठाउँमा म आफ्नो गरिबदेखि लिएर आफ्नो घर परिवार एउटा आफन्तदेखि लिएर म नाजुक होइन, म गिरेकै मान्छे हो होइन। तर के भन्छ अब धेरै दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो। देश विदेश सबैले गाली खाएर पनि म यो अवस्थासम्म म स्ट्रङ छु क्या। मलाई जतिले गाली गर्नुभयो नि, अब त्यो गाली गर्ने मान्छेले, म गाली गर्ने मान्छेलाई म गरेर देखा खान्छु।
पचाइसक्नु।
र म दुःखै गरेर पनि म गरिब दुःखी मान्छे, त्यो रत्न पार्कमा त्यो भोक भोकै प्याक प्याक हुँदै त्यो हातखुट्टा नहुने मान्छेहरू त्यत्तिकै रोडमा सडकमा भोक भोकै त्यो यो के अरे भेगमा आएर हिँडेको छ नि, तिनीहरूलाई म साथ सपोर्ट गरेर म तपाईँहरूलाई भिडियो नै सार्वजनिक गराउनेवाला छु।
भनेपछि अब अझै पनि त्यसो भए सम्भावना चाहिँ रह्यो होइन प्रकाशसँग लगन गाँठो कसैको भए।
समयको खेलो माया अहिले त कसले बुझ्न सक्छ, कसले देख्न सक्छ भाग्य भनेको कुरा अब कसले कहाँ कहाँ पुग्छ के पुग्छ त्यो थाहा हुँदैन। अब हामी एउटा माइती घरमा हुन्छौँ होइन, अब हामी अर्का घर गरी जानै पर्ने जात हो होइन। अब नगयो भने अब समाजले कुरा काट्ने, अब आफन्तले कुरा काट्ने, भोलिको दिनमा भोलि नै थाहा हुन्छ। अब त्यो अहिले चाहिँ म भन्न चाहन्न। अब
उहाँले भन्नुभएको थियो मलाई त त्यो प्यान्ट सर्ट लाउने भन्दा पनि गुन्ने चोली लाउने, टक्क सारी सारी लाउने, कुर्ता सुरुवाल लाउने केटी मनपर्छ भन्नुभएको थियो। आज अब टक्क तपाईँ यो मिडियामा देखिसकेपछि पक्कै उहाँले पनि यो भिडियो हेर्नुहुन्छ होला।
म त प्यान्ट सर्ट त लाउँदिनँ, लाएँ पनि म त्यस्तो रग तर्किएर लाउने, एकदम सामान्य उसको सिम्पल साधारण लुगा लाउँछु। अब त्यस्तो मेरो हाइफाई गर्ने मेरो त्यस्तो धन सम्पत्ति पनि छैन होइन। अहिले खायो भरे के खाउँ हुने मान्छे हो।